नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। आज हामी नेपालका चर्चित पत्रकार र राजनीतिज्ञ रवि लामिछानेको जीवनको विस्तृत यात्राबारे चर्चा गर्नेछौँ। आजको यस भिडियोमा उहाँको बाल्यकालदेखि उहाँको निष्पक्ष पत्रकारिता र राजनीतिको यात्रा यी सबै कुराको विस्तृत रूपमा चर्चा गर्नेछौँ। रवि लामिछानेको जन्म विक्रम सम्वत 2031 साल असार 21 गते भएको थियो। उहाँ सामान्य मध्यमवर्गीय परिवारमा जन्मनु भएको थियो। उहाँका र बाल्यकाल पनि सामान्य परिवारमा नै बितेको थियो। सानैदेखि उहाँमा केही नयाँ गर्ने र समाजमा राम्रो योगदान दिने चाहना थियो। आफ्नो प्रारम्भिक शिक्षा पुरा गरेपछि उहाँले उच्च शिक्षाका लागि काठमाडौँ आउने निर्णय गर्नुभयो। काठमाडौँको त्रिभुवन विश्वविद्यालयबाट उहाँले व्यवस्थापन यानि कि म्यानेजमेन्ट विषयमा ब्याचलर गर्नुभयो। त्यसपछि उहाँको क्यारियरको यात्रा फरक मोडमा प्रवेश गर्यो। उहाँको पत्रकारिताको यात्राको कुरा गर्दा रवि लामिछानेको पत्रकारितामा यात्रा सन् 2000 को दशकतिर सुरु भएको हो। उहाँको बोल्ने शैली, समाजका मुद्दालाई उठान गर्ने आँट र दृढताले उहाँलाई चाँडै नै लोकप्रिय बनायो। प्रारम्भिक दिनमा साना साना मिडियामा काम गरे पनि उहाँले चाँडै नै नेपालका चर्चित मिडिया हाउसहरूमा काम गर्ने अवसर पाउनुभयो। विक्रम सम्वत 2069 सालमा उहाँले न्युज 24 टेलिभिजन च्यानलमा सिधा कुरा जनतासँग नामक कार्यक्रम सञ्चालन गर्नुभयो। यस कार्यक्रममा उहाँले जनताका गुनासाहरूलाई प्रत्यक्ष रूपमा सरकारका प्रतिनिधिहरूसँग छलफल गराउनुहुन्थ्यो। उहाँको यो कार्यक्रम निकै लोकप्रिय बन्दै गयो। विशेष गरी जनताको समस्या सिधै सरकारी निकायमा पुर्याइदिनु र भ्रष्टाचार, अन्याय र समाजका विकृतिलाई उजागर गर्नुका कारणले उहाँ जनता समक्ष लोकप्रिय बन्न सफल हुनुभयो। रवि लामिछानेको नाम विक्रम सम्वत 2070मा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि दर्ता भएको छ। उहाँले 62 घण्टा लगातार टेलिभिजन कार्यक्रम सञ्चालन गरेर विश्व कीर्तिमान कायम गर्नुभयो। यो कार्यक्रममा उहाँले विश्वका विभिन्न मुद्दाहरू, नेपालको सामाजिक राजनीतिक अवस्था र जनताको गुनासोबारे छलफल गर्नुभयो। उहाँको यो कीर्तिमानले उहाँलाई अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित बनायो। यो कीर्तिमानबाट रवि लामिछानेले पत्रकारितामा आफ्नो स्थान अझ बलियो बनाएर नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय मञ्चमा पनि आफ्नो पहिचान बनाउन सफल हुनुभयो। रवि लामिछाने केही वर्षका लागि अमेरिका पनि बसाइ सर्नुभएको थियो। अमेरिका बस्दा पनि उहाँले नेपाली समुदायसँग नजिक रही नेपाली मिडियामा निरन्तर रूपमा योगदान दिइरहनुभयो। अमेरिकामा रहेर पनि उहाँले नेपाली नागरिकहरूका समस्यामा आवाज उठाउने काम गरिरहनुभयो। अमेरिकामा बस्दा पनि उहाँले आफ्नो पत्रकारिताको क्यारियरलाई निरन्तरता दिनुभयो। अमेरिकामा भए पनि उहाँको मन नेपालमै थियो। नेपाल फर्किएर यहाँको समाज सुधार र राजनीतिक परिवर्तनमा प्रत्यक्ष रूपमा संलग्न हुने उहाँको चाहना अझ बलियो हुँदै गयो। पत्रकारिता मार्फत समाजसेवा गर्दा पनि रवि लामिछानेलाई लाग्यो कि साँचो परिवर्तनको लागि प्रत्यक्ष रूपमा राजनीतिमा प्रवेश गर्न आवश्यक छ। त्यसैले उहाँले विक्रम सम्वत 2069मा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो। यो पार्टीले भ्रष्टाचार विरुद्ध कडा नीति अख्तियार गरेको थियो र नयाँ पुस्तालाई लक्षित गर्दै परिवर्तनको अभियान चलाएको थियो। उहाँको पार्टीले पहिलो निर्वाचनमै ठूलो सफलता पायो। विक्रम सम्वत 2069 सालमा भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 21वटा सिट ल्यायो र रवि लामिछाने स्वयं चितवन क्षेत्र नम्बर 2बाट भारी मतका साथ विजय हुनुभयो। उहाँलाई मन्त्री परिषदमा उपप्रधानमन्त्री र गृहमन्त्रीको पद दिइयो, तर केही महिनामै उहाँलाई नागरिकता सम्बन्धी विवादका कारण आफ्नो पदबाट राजीनामा दिनुपर्यो। यो विवादपछि पनि उहाँले राजनीतिक सक्रियता कायम राख्नुभयो र उहाँको पार्टीले नेपाली जनताको बीचमा लोकप्रिय बन्न सफल बन्नुभयो। रवि लामिछानेले अमेरिकी नागरिकता लिएको र पछि नेपाली नागरिकता पुनः प्राप्त गर्ने प्रक्रियामा केही कानुनी जटिलताहरू देखा परे। विक्रम सम्वत 2069 सालमा अख्तियार उहाँलाई नेपाली नागरिकताको प्रक्रिया पुनः पुरा नगरेको आरोप लगायो। यसकै कारण उहाँले आफ्नो गृहमन्त्रीको पद गुमाउनुभयो। तर यस विवादपछि पनि रवि लामिछानेले राजनीतिक रूपमा आफूलाई सक्षम राख्न सफल हुनुभयो। उहाँले पुनः नागरिकता प्राप्त गरी सांसद पदमा फर्कने प्रक्रिया पुरा गर्नुभयो र आफ्नो राजनीतिक यात्रालाई निरन्तरता दिनुभयो। रवि लामिछानेको लोकप्रियता पत्रकारिता र राजनीतिमा मात्र सीमित छैन। उहाँ एक सामाजिक अभियन्ता, परिवर्तनका लागि लड्ने व्यक्ति र जनताको आवाजलाई सशक्त रूपमा उठाउने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। उहाँको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले युवा पुस्तामा ठूलो प्रभाव पारेको छ। विशेष गरी भ्रष्टाचार विरुद्धको लडाईँ र नयाँ नेपाल निर्माणको अभियानले धेरैलाई प्रेरित गरेको छ।
वर्तमान समयमा उहाँलाई सहकारी ठगीमा गम्भीर आरोप लागेको थियो। विशेष गरी नेपाली काङ्ग्रेसका गगन थापाले रवि लामिछाने सहकारी ठगी हो भन्दै आएका थिए। त्यसै कारण सांसद अवरुद्ध भयो र रवि लामिछानेलाई संसदमा बोल्नबाट समेत वञ्चित गरायो। केही समयपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा छानबिन समितिको गठन भयो। लामो समयको अन्तरालपछि सूर्य थापाको नेतृत्वमा करिब 3 महिनाभन्दा बढी समय लगाएर रविमाथि गराएको छानबिनको प्रतिवेदन आउँछ र सो प्रतिवेदनमा रवि प्रत्यक्ष रूपमा कुनै पनि सहकारीबाट रकम नलिएको प्रमाणित भयो। तर सूर्य थापाका अनुसार रवि सहकारीबाट आएको रकम खर्च गरेकोले दोषी हुन्। जे भए पनि उहाँमाथि लागेको मूल आरोपमा उहाँ कतै पनि दोषी देखिँदैन। छानबिनको क्रममा विभिन्न सहकारीहरूबाट अर्बौं रकम हिनामिना भएको देखिन्छ, तर सरकार ती व्यक्तिहरूलाई किन जेल हानेका सकेका छैनन्? यदि सरकार साँच्चै निष्पक्ष छानबिन गर्ने हो भने सहकारीमा भएको रकम हिनामिना अहिलेसम्म सहकारी पीडितलाई फिर्ता किन हुन सकेन? यसको उत्तर कसले दिने? यहाँबाट के थाहा हुन्छ भने यो छानबिन सहकारी ठगीलाई कारवाही गरी सहकारी पीडितको रकम फिर्ताका लागि नभई एउटा व्यक्तिमाथि केन्द्रित देखिन्छ। जे भए पनि रवि लामिछानेले नेपाली राजनीति र समाजमा ठूलो भूमिका खेलिरहनु भएको छ। भविष्यमा उहाँले कस्तो भूमिका खेल्नुहुन्छ र उहाँको पार्टीले कस्तो सफलता हासिल गर्छ त्यो भन्ने समयले नै देखाउनेछ। केपी ओलीले ल्याएको भ्रष्टाचारीलाई 5 वर्ष हदम्याद, बिजुलीको रकम व्यापारीसँग नलिई लाइन जडान गरेको लगायत अन्य विषयहरूमा रासोपाले निरन्तर बोलि नै रहेको छ। जे भए पनि रवि लामिछानेको जीवन प्रेरणादायी नै छ। पत्रकारिताबाट सुरु भएको उहाँको यात्रा राजनीतिमा प्रवेश गर्दै देशलाई परिवर्तन गर्ने सपना बोकेको छ। नेपालमा सामाजिक र राजनीतिक परिवर्तनको लागि उहाँले चालेका कदमहरू र लिएका निर्णयहरूले उहाँलाई नेपाली जनताको मनमा विशेष स्थान दिलाएको छ। यही थियो रवि लामिछानेको विस्तृत जीवनी। यदि तपाईँलाई हाम्रो यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा भन्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। तबसम्मका लागि धन्यवाद।